युके अप्लाई गर्न सबले प्लानिङ गर्नुहुन्छ, तर बिचमा केमा आएर अड्किदिनुहुन्छ भने सर अरू कन्ट्रीको हेरिकन फी एकदमै महँगो भयो, अफोर्डेबल ट्युसन फी छैन, मेरो जिपिए पनि एकदमै राम्रो छ। प्राय युनिभर्सिटीहरूमा तपाईँको जिपिएको आधारमा पनि स्कलरसिप पाउनुहुन्छ। यदि कोही स्टुडेन्टहरू युकेमा affordable tuition fee under 11,000को tuition फीको रेन्जमा हुनुहुन्छ, खोजीमा हुनुहुन्छ भने हामीहरूसँग University of Northampton as a option रहेको छ। ब्याचलर कोर्सेसको लागि अन्डर 11,000मा आउने गर्दछ। उक्त युनिभर्सिटीमा तपाईँको इन्ट्री रिक्वायरमेन्ट भनेको 2.4 यानि कि 60% मात्र हो, तर तपाईँहरू 30% सम्मको स्कलरसिपको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिन्छ सिजिपिए 3.2। सो कोही पनि स्टुडेन्टको 3.2 सिजिपिए छ र अफोर्डेबल ट्युसन फीको खोजीमा हुनुहुन्छ, साथै तपाईँको मास्टर कोर्स होस् या अन्डर ग्रेजुएट कोर्स होस् भने हामीहरूसँग नर्थह्याम्पटन एज अ अप्सन रहेको छ। उक्त युनिभर्सिटीमा अझै पनि जनवरी इन्टेकको लागि एप्लिकेसन मजाले ओपन नै छ, तपाईँहरूले अझै पनि एप्लिकेसनहरू प्लेस गर्न सक्नुहुन्छ। सो कोही स्टुडेन्टलाई नर्थह्याम्पटनको बारेमा अथवा यो युनिभर्सिटीमा कुन कुन कोर्सेसहरू अभाइलेबल छ र स्कलरसिपको स्किमहरू के के छ भने बुझ्न चाहनुहुन्छ भने please do visit KIC and place your application for University of Northampton. किनकि म सदा चाहिँ भन्छु युके भनेकै एउटै मात्र नाम हो, त्यो हो KIEC।
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि। KIEC।